सिन्दुर हालिदिनुहोस् न दिदीलाई, किन अकमकिनु भएको छ?
तिमीलाई के लाग्छ म झर्नासँग बिहे गर्छु? झर्नासँग होइन, म तिमीसँग पनि बिहे गर्दिनँ।
अनि किन सिन्दुर किनेर लिएर आएको त?
मलाई सिन्दुर किन्न बाध्य बनाउनु पनि तिम्रो बहिनी बिहानी हो।
बिहानी? खास कुरो के हो? मैले त बुझ्नै सकेको छैन नि।
मैले पनि बुझ्नै सकेको छैन दिदी, उहाँले के गर्न खोज्नु भएको?
एउटा निर्दोष केटीलाई खेलाउन नबनाऊ हिमाल।
खेलाउन त तिमीहरूले बनाएको छौ, अब देख्छौ तिमीहरूले मेरो भित्री रूप।
त्यस्तो नभन्नु न भिनाजु, मन्दिरमा आएर बिहे गर्ने तयारी भइसकेपछि सिन्दुर त जसरी नै हाल्नुपर्छ।
बिहेको मण्डपबाट एउटी केटीलाई ठाडै अस्वीकार गर्नु भनेको त्यो केटीको चरित्रमा ठुलो झड्का लाग्नु हो। र अर्को कुरा, यो निराश सिउँदो लिएर म फर्किन्न, बरु यही मन्दिरमा मर्छु म।
चरित्रमा झड्का त त्यसको लाग्छ जसको चरित्र त सफा हुन्छ, तिम्रो चरित्र त थु।
मुख सम्हालेर बोल, यदि केटीको इज्जत गर्न आउँदैन भने बदनाम पनि नगर।
साली, तैँले म माथि हात उठाउने? त पनि उता। गुड, यो हो नि त तरिका। अब मजा आयो।
भयो नानी, नरौ, बिहे मेरो भाग्यमै लेखेको रहन्छ।
हिमालले मलाई कुटेको कुरा ड्याडीलाई नभन्नु है।
अङ्कललाई यो कुरा भन्नै पर्छ।
नाइ दिदी, तपाईँलाई मेरो कसम।
हुँदा हुँदा अब त रक्सी पनि पिउनु थाल्नुभयो है।
सुख दुःखमा साथ दिने भनेकै यही रक्सी त हो नि।
म फेरि पनि माफी माग्न तयार छु, प्लिज रक्सी छोडिदिनुहोस्।
म यही रक्सीको सहारामा बाँचिरहेको मान्छेलाई किन मर्ने बाध्य बनाउँछौ तिमी?
रक्सी पिएर कोही पनि अमर हुँदैन, बरु यसले त स्वास्थ्यलाई असर गर्छ।
आजभोलि मलाई यो जिन्दगी भारी भएको छ आशा।
मेरो कारण हजुरलाई जिन्दगी भारी लाग्न थालेको छ भने ठिकै छ। अब म हजुरदेखि धेरै टाढा जानेछु अनि खुसी हुनुहोस्।
मेरो भाग्यमै कहाँ खुसी लेखेको छ र? जसले मलाई आफूभन्दा बढी माया गर्थ्यो उसैले छोडेर गयो। अनि तिमीसँग मैले बिहे गरेँ, तिमीले मलाई एक रत्ती पनि माया गर्दिनौ।
म माया गर्छु तर व्यक्त गर्न सक्दिनँ। व्यक्त गर्नेहरू कहिले पनि माया गर्दैन।
अब त यो मुटु पनि ढुङ्गाको भइसक्यो, न गाली गर्दा दुख्छ न ताली पर्काउँदा खुसी हुन्छ।
त्यति साह्रो कठोर नबन्नु न हजुर। हिजो तपाईँ नहुने जस्तो मान्छे आज ढुङ्गा जस्तो कठोर भएको सुहाउँदैन।
सुहाउने चिजले नै रुवाउँदो रहेछ।
हजुरलाई लाग्छ होला मैले हजुरलाई रुवाएकै हो, तर होइन, म त हजुरको ओठमा सधैँ हाँसो देख्न चाहन्छु।
मलाई तिमीसँग कुनै गुनासो छैन, किनकि मै मूर्खले माया गरेको, तिमीले होइन।
हिजोको दिनमा जानी नजानी गल्ती गरेँ होला। अब त्यो गल्ती कहिले पनि दोहोऱ्याउने छैन। मेरो विश्वास गर्नु।
आफ्नै सासको त मलाई विश्वास लाग्न छोडिसक्यो, अर्काको म विश्वास कसरी गर्नु?
म तपाईँको आफ्नै मान्छे होइन र?
तिमी मेरो कोही पनि होइन।
ओइ बली फर्की,
के कुरा हो भन।
तर म भन्दा ठुलो खेलाडी साला त हिमाल पो निस्क्यो त।
हिमाल जस्तो सोझो मान्छे कसरी खेलाडी हुन सक्छ?
मसिनो सबै पिठो हुँदैन, दौडिने सबै छिटो हुँदैन। आँखा ठिक छैन भने चेक जाँच गर, दबाई सबै तितो हुँदैन।
होइन तैँले सायरी भन्नु बोलाएको यहाँ?
यसलाई तैँले सायरी सम्झिन्छस् भने त ताली बजा, तेरो तालीको ताला म छम छम नाचिदिन्छु।
ओइ ओभर एक्टिङ नगर, फेरि सिनेमा नसक्दै मर्लास।
साला बाक्लो दारी छ भन्दैमा आफूलाई डन ठान्छस्? सक्छस् भने हिमाल र झरनाको बिहे गरेर देखाइदे।
बिहे गरेर देखा अरे, अहिले त उनीहरूको सुहागरात पनि भइसक्यो होला, खाट पनि पट्याङ पट्याङ बजिसक्यो होला।
बजाइस् खाट, हिमाल कम बाटो छ, गरिसक्यो विश्वासघात। यहाँ तेरो दिमागले चल्दैन बाबु।
भनेपछि त्यो साला हिमाल मेरो हातबाट गुड नाइट हुने भयो।
नापिस, हिमाल यति चलाक छ कि तैँले उसको हल्लाउन नि सक्दैनस्। के थाहा छ? जुङ्गा।
तेरो कुराले प्रमाणित हुन्छ कि तँ हिमालसँग निकै नजिक छस्।
अहिले नि पोल खोल्न सबै जरुरत छैन, किनकि खेलको मजा सुरुवातमा होइन अन्तिममा आउँछ।
समय त आउन दे, तेरो खेलै खतम गरिदिन्छु।
तैँले मेरो खेल खत्तम गर्नलाई हजारचोटि सोच्नुपर्छ।
म अलिक फरक खालको मान्छे छु, सोच्नु अघि नै काम गर्छु।
खुकुरी जति धारिलो भयो नि दाब भित्रै बस्नुपर्छ। यो कुरा तँलाई थाहा छैन।
म त दाबलाई नै चिर्ने खालको मान्छे हो, याद राख। तेरो मुटु पनि चिरेर सुकुटी बनाउनु नपरोस्।
कसको सुकुटी बन्छ समयले बताउँछ।
त्यो त हेरौँला।
के भयो तँलाई, किन रुइरहेको छस्?
हाँस्न खोजेको थिएँ, रुएको पत्तै पाएन मम्मी।
हिमालले धोका दियो भन्न, किन कुरा घुमाउँछस्?
म रुँदा तपाईँको मन अलिकति पनि दुखेन र?
चोट तँलाई परेको छ, मेरो मन किन दुख्छ भन त?
होइन, तपाईँ मेरो सौतेनी मम्मी हो कि के हो?
हो, म तेरो सौतनी मम्मी हो।
त्यही भएर तपाईँले मलाई यस्तो खालको व्यवहार गर्नुभएको।
हो, के गर्छस्?
यो कुरा म ड्याडीलाई गएर भनिदिन्छु।
के रे, के रे ड्याडीलाई भन्छस् रे? जा भन्।
घरपेटी आमा, यसरी हुर्के बढेको छोरीलाई कुट्नलाई अलिकति पनि तपाईँलाई लाज लाग्दैन है?
तैँले श्रीमती बनाउँदा चाहिँ लाज नलाग्ने, मैले कुट्दा चाहिँ लाज लाग्ने?
अलिकति लाजको पर्दा हटाएर बोल्नुहोस् घरबेटी आमा। तपाईँ जस्तो छाडा बोल्न मलाई पनि आउँछ।
हाम्रो घरको मामिलामा बोल्ने तपाईँको हो।
बल्ल खाइस्।
बिहानी मैले सत्य बोल्दाखेरि तिमीले गालामा झापड हान्छौ भने म गाला थाप्न तयार छु, तर म सत्य बोल्न कहिले छोड्दिनँ।
तपाईँ जस्तो पापको भारी बोक्ने भरियाले सत्यताको कुरा गरेको सुहाउँदैन। तपाईँको व्यवहारले गर्दा झर्ना दिदीलाई कति असर परेको छ। एकचोटि पनि सोच्नु भएन है मैले गर्दा उसको जीवन बिग्रिन्छ भनेर।
बिहानी मलाई माफ गरिदेऊ प्लिज।
माफी मसँग होइन, जसले गाउँ छोडेर तपाईँको लागि सहर आएकी थिए उहीसँग गएर माफी माग्नुहोस्। माफी उहीसँग माग्नुहोस् जसले तपाईँको यादमा जीवन सकाएकी छ। तपाईँ जस्तो केटी व्यापारीले यस्ता कुराहरू कहिले बुझ्नु हुँदैन।
सरी।
सरी भान्जी, मैले तिम्रो इच्छा पुरा गर्न सकिनँ।
मेरो भाग्यमा माया भनी लेखेकै रहन्छ मामा। अब त म थाकिसकेँ।
हरेस नखानु भान्जी, जे हुन्छ राम्रैको लागि हुन्छ। अब त्यो हिमाललाई म सम्झाउँछु।
हिमाल सम्झाएर सम्झिने खालको मान्छे होइन मामा। उसको मनमा मेरो लागि एक रत्ती माया छैन। अब म पनि उसलाई बिर्सिदिन्छु।
माया गरेको मान्छेलाई बिर्सनु साह्रै गाह्रो हुन्छ होला।
गाह्रो त पक्कै हुन्छ, तर के गर्नु, भुल्नै पर्यो।
अझै पनि केही बिग्रेको छैन भान्जी, तिम्रो उमेर छँदैछ, बिहे गर्न पनि त सक्छौ नि।
मनमा बसेको मान्छेले त धोका दियो भने खोजेर गरेको बिहे के विश्वास।
तिमीले भनेको कुरा ठिकै हो भान्जी, आफूलाई सम्हाल।
हस् मामा।
ड्याडी, के भएको छ हजुरलाई आजभोलि? किन एकोहोरो हुनुभएको?
म अभागी रहेछु छोरी।
किन र ड्याडी, कसले भने हजुरलाई अभागी हो भनेर?
तिमीले मम्मीको पारा देखिहाल्यौ।
उहाँ त मेरो सौतेनी मम्मी हुनुहुँदो रहेछ है ड्याडी।
होइन छोरी, आशा तिम्रो आफ्नै मम्मी हो।
उहाँको व्यवहारबाट थाहा पाइसकेँ ड्याडी।
तिमीसँग त राम्रै व्यवहार गर्छ होइन र?
मसँग त राम्रै व्यवहार गर्नुहुन्छ, एक वचन पनि लाउनु भएको छैन अहिलेसम्म।
मान्छे त राम्रै हो तिम्रो मम्मी, तर झन्नक्क रिसाउँछ, त्यही बानी नराम्रो हो। ल छोरी, म पसलतिर लागेँ।
रक्सी नपिउने है ड्याडी।
ल ल छोरी।
झर्ना, मलाई माफ गरिदेऊ है।
माफ माग्न कति सजिलो छ है।
मैले चाहेर तिम्रो मन दुखाउन खोजेको होइन, मेरो पनि बाध्यता थियो।
तिमी मसँग किन खेल खेल्दैछौ हिमाल? बिहे गर्नु कुनै मजाक होइन। यदि मलाई घृणा गर्नु थियो भने किन मन्दिरमा बोलायो?
मैले तिमीलाई घृणा त कसरी गर्न सक्छु र भरे? तिमी त मेरो पहिलो प्रेम हो।
नाटक गर्न त साँच्चै जानेको रहेछौ।
साँचो प्रेम कहिले पनि नाटक हुन सक्दैन।
मैले भन्ने कुरा तिमीले पो भनिरहेछौ।
हो साँच्चै झर्ना, म तिमीलाई धेरै माया गर्छु।
थुक्छु तेरो मायालाई।
थुकेको थुक चाट्ने बानी छैन मेरो।
अब त तिम्रो लागि थुकेको थुक जस्तो भएँ है म।
थुकेको थुक मात्र होइन, भन्नु त अरू पनि मन लागेको थियो, तर के गर्नु, माया गरेको मान्छे हो।
माया गरेको मान्छेले पनि यस्तो शब्द बोल्छ र?
माया गरेको मान्छेले सम्पत्ति हेर्दैन। तिम्रो कारणले मेरो र बुढोको झगडा परेको परेछ।
झगडा पर्नुको कारण म होइन, त्यो त तिम्रो गल्ती हो।
तिम्रो कारणले झगडा परेको, नभए त मेरो बुढो सोझो हुनुहुन्छ।
अब त तिमीलाई मेरो माया भन्दा त्यो मोहनको माया लाग्न थाल्यो है।
लागिहाल्छ नि आफ्नो बुढोको माया।
त्यसो हो भने आजदेखि तिम्रो र मेरो सम्बन्ध खतम।
बिहानी, तिमी कहाँ जान लाग्यो?
विष किन्न जान लागि।
मर्नलाई विष होइन, धोका पाए पुग्छ बिहानी।
धोका दिनमा तपाईँ जस्तो PhD गरेको विद्वानलाई के थाहा मायाको परिभाषा।
मिठो बोलेर तितो तरिकाले नहेर, म कुनै विद्वान मान्छे होइन।
ल ल, जेसुकै होस्, जानुहोस् आफ्नो बाटो।
अब त मसँग बोल्न पनि गाह्रो भयो है तिमीलाई।
पहिला आफ्नो कमजोरी सुधार्नुहोस् अनि म बोल्छु।
सानोतिनो गल्ती त भइहाल्छ नि।
कसैको जिन्दगीको सवाल छ, तपाईँलाई मजाक लागिरहेको छ?
मजाक लागेको छैन बिहानी।
ल ल, जेसुकै गर्नु।
मलाई माया जेल भो, तिमीलाई माया खेल भो। मलाई माया जेल जेल भो, तिमीलाई माया खेल भो।
फेरि आज पनि रक्सी खानुभयो है?
यो सब तिम्रो कारणले हो।
मैले के गरेकी छु र भन्नुहोस् त?
छातीमा बसेर मुटुमा छुरा हान्यौ तिमीले। मैले तिमीलाई के कमी गरेको छु र? रानी बनाएर राखेको छु तिमीलाई। आखिर मेरो माया तिमीलाई पचेन होइन र?
पल पल यसरी वचन लाउनुभन्दा बरु एकैचोटि मारिदिनुहोस्। ए हजुर, खेलै
खेल खतम त जब मर्छु त्यतिखेर मात्र हुन्छ।
तपाईँभन्दा पहिला मै मरौँ, मेरो आयु पनि भगवान्ले हजुरलाई दियोस्।
बिचरा, माया त गर्छौ तिमीले मलाई।
आफ्नो बुढालाई माया नगरेर अरू कसलाई माया गर्ने हो र?
फेरि पनि त्यो गल्ती नदोहोऱ्योस्।
हस् हजुर।
मलाई पनि तिम्रो माया त लागिहाल्छ नि।
बिहानी, तँ पनि उसलाई अब भुलिदे।
मैले उसलाई माया गरेकै छैन दिदी।
मलाई सत्य कुरा नलुका नानी, मेरो कारणले तेरो मन दुख्यो।
मेरो मन दुखेको छैन दिदी, बरु मन तपाईँको दुख्यो होला। मन्दिरबाट रित्तो सेउरो फर्किनुको पीडा सायद तपाईँलाई मात्रै थाहा होला। म त सोच्न पनि सक्दिनँ।
मन दुखेर के गर्ने नानी, जब त्यो बिहे मेरो भाग्यमै थिएन।
भाग्यलाई दोष नदिनु दिदी, दोष त त्यो हिमालको हो। मैले चाहेर पनि हजुरहरूको बिहे गराउन सकिनँ।
त्यसमा तेरो केही गल्ती छैन नानी, तैँले त मेरो लागि राम्रै गर्न खोजेकी होस्। राम्रो गर्दा गर्दै नराम्रो हुन्छ त त्यसमा तेरो के दोष?
ठिकै छ दिदी, जे हुन्छ राम्रोकै लागि हुन्छ।
सायद त्यो पनि हुन सक्छ नानी।
ल ल दिदी जाऊ। हुन्छ।
त मसँग न्यु मात्र नखोज भाइ।
तैँले मलाई भाइ भनेर सम्बोधन नगर, मेरो नाम बली हो, बली।
अब मेरो दुश्मनी तँसँग होइन, त्यो साला हिमालसँग हुन्छ।
हिमालले तेरो के बिगारेको छ र?
त्यसले गर्दा मेरो सबै प्लान चौपट भयो। त्यसले जे जे भन्यो त्यतै मान्दै गएर मैले गल्ती गरेँ।
तैँले सधैँ गल्ती गरिरहिस्, तर गल्ती गरेको कहिले महसुस गरिनस्।
गल्ती होइन, महागल्ती गर्छु। अब त्यो हिमालको जिन्दगी गुड नाइट बनाइदिन्छु।
तेरो इच्छा, म त लागेँ।
Thank you so much हिमालजी, झर्नालाई सिन्दुर हालेर राम्रो गर्नुभयो।
नराम्रो त अब म गर्छु।
तिम्रो लागि हारिरहे, यादमा आँसु झारिरहे, तिम्रो इच्छा पुरा गर्न आफ्नो निन्द्रा मारिरहे, तर तिमीले बुझ्दै बुझेनौ रुदा